अरूलाई देखाउनका लागि बगेको हुन्थ्यो भने नदी कतिन्जेल बग्थ्यो होला। अरूलाई देखाउनका लागि चलेको हुन्थ्यो भने बतास कतिन्जेल चल्थ्यो होला। अरूलाई सुनाउनको लागि गाएको हुन्थ्यो भने कोइलीले कतिन्जेल गीत गाउँथ्यो होला। तपाई मखुन्डो लगाएर नाटक खेल्न सक्नुहुन्छ तर जीवन ठेल्न सक्नुहुन्न। आफ्नो वास्तविक स्वभावलाई चिन्नुहोस् र त्यसै अनुरूप बाँच्नुहोस्। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, विषय प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्री यहाँले सदैव पाइरहनुहुनेछ र यस्ता खालका सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हो। यति गर्दा यहाँलाई त खासै फरक नपर्ला, तर हामीलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। आउनुहोस् दर्शकवृन्द, विषयवस्तुतिर लागौँ। एकजना 15 वर्षीय बालकलाई सामान चोरी गरेको अभियोगमा अमेरिकाको अदालतमा उपस्थिति गराइन्छ। क्रमशः आधार ढालेर ढल्दैन, बिचार मारेर मर्दैन। सपनामा देखिन्छ जीवन एउटा सौन्दर्य हो, तर मित्रहरू बिउजदा बुझिन्छ जीवन कर्तव्य हो। लड्नु छ भने तिमी आफ्नै कमजोरीसँग लड्ने गर, अरूसँग होइन, किनकि तिम्रो लागि सफलता आफैमाथि गरिने प्रयासले मिल्ने हो, अरूको हारले होइन। कर्मान इभान नाम गरेको एकजना 15 वर्षीय बालकलाई एक डिपार्टमेन्टल स्टोरबाट सामान चोरी गरेको अभियोगमा अमेरिकाको अदालतमा उपस्थिति गराइयो। सोही मुद्दामाथि अदालतमा बहस हुँदै गर्दा न्यायाधीशले बालकसँग प्रश्न गर्छन्, के तिमी साँच्चै स्टोरबाट सामान चोरी गरेका हौ? बालकले भन्यो, हो, मैले चोरी गरेको हुँ। एक प्याकेट बिस्किट र एक प्याकेट ब्रेड चोरी गरेको हुँ। न्यायाधीशले प्रतिप्रश्न गर्छन्, किन चोरी गरेको? बालकले भन्यो, मलाई आवश्यक थियो। न्यायाधीशले फेरि सोधे, आवश्यकता परे किन्नु पर्थ्यो नि त। उक्त बालकले भन्यो, मसँग पैसा थिएन। न्यायाधीशले भने, घरमा माग्नु पर्थ्यो नि त। बालकले भन्यो, घरमा मेरी बुढी आमा मात्रै छिन्, उहाँ काम गर्न सक्दिनन्। म एउटा कफी सपमा काम गर्थे र आमालाई खुवाउने गर्थे। एक दिन आमालाई केही खानेकुरा लिएर घर जान एक दिनको लागि म मेरो मालिकसँग छुट्टी मागे, तर उसले मलाई कामबाट नै निकाला गरिदिए। न्यायाधीशले भने, तिमीले अरूसँग पैसा मागेर बिस्किट किन्नु पर्थ्यो नि त। त्यो बालकले भन्यो, मैले बिहान बिस्किट चोरी गर्नुभन्दा अगाडिसम्म मैले करिब 50 जना भन्दा बढी मानिसहरूसँग पैसाका लागि उभिएर हात थापे, अनुनय विनय गरे, रोए कराए, तर कसैले सुनेनन्, कसैले मेरो मर्म बुझेनन्, कसैले मलाई सहयोग गरेनन्। अन्तमा मेरी आमाको भोक मेट्नका लागि म विवश भएर, लाचार भएर चोरी गर्न पुगे। यसरी न्यायालयमा सम्पूर्ण वाद प्रतिवादहरू सकियो र न्यायाधीशले आफ्नो अन्तिम फैसला सुनाउन सुरु गर्छन्। उनले भने, बालकको यस अपराधको निमित्त हामी सबै जिम्मेवार छौँ। अपराधी हामी हौँ, बालक होइन। त्यसैले सुनवाईको क्रममा यस अदालतको बेसमा उपस्थिति म लगायत तपाईहरू समेत प्रत्येक व्यक्तिले 10-10 डलरका दरले जरिवाना तिर्नुपर्ने हुन्छ र सो रकम अभियोग लागेका बालक कर्मान इभानलाई दिनका लागि आदेश जारी गर्दछु। न्यायाधीशले थपे, कुनै पनि शासन व्यवस्था जनताले खान पाउने र औषधि उपचार गर्न पाउने अधिकारको व्यवस्था हुनुपर्छ। यसमा सरकारको र समाजको सक्षम मानिसको पनि जिम्मेवार हुनुपर्छ। हामी जुन समाजमा बस्छौँ त्यो समाजमा बसिसकेपछि समाजमा हरेक व्यक्तिको जीवनमा सुख दुःख हरेक किसिमका कथा व्यथाहरू अवश्य पनि आइपर्छन् र हुन्छन्, तर हामी एउटालाई दुःख पर्दा अर्कालाई मुन्टो बटारेर हिँड्ने गर्छौँ। जुन हाम्रो यो बानी प्रविधि यस्ता खालको बानीले गर्दा समाजमा एक किसिमको व्यथिति, विसङ्गति, नराम्रो वातावरण जन्माइरहेका छौँ। समाजमा रहिरहँदा हामीले सधैँ सकारात्मक बानीको विकास, सहयोगी भावना, मित्रवत व्यवहार, शिष्टाचार व्यवहार, एउटा व्यक्तिको आँसुमा अर्को व्यक्तिले पुछ्ने गर्यो भने समाज कति राम्रो हुने थियो होला। भनिन्छ नि, बाँच्नु त पशु पनि बाँचेकै छ, तर हामी अरूको लागि बाँचेर हेर्नुको मूल्य, मान्यता, मजा कति फरक हुन्छ। त्यसैले आज तपाईँ जुन समाजमा बस्नुहुन्छ त्यो समाजको हरेक दुःख सुख, राम्रो पक्ष नराम्रो पक्ष आफ्नो जिम्मेवारी सम्झेर समाजलाई राम्राको लागि, राम्रोको निमित्त आजैबाट तपाईँ जरुरत रूपमा लाग्नुहुनेछ। कसैलाई अप्ठ्यारो पर्दा तपाईलाई जरुर सहयोगको भूमिका निर्वाह गर्नुहुनेछ। सकारात्मक सोच, विचार, व्यवहार लिएर हिँड्नुहुनेछ र यो समाज तपाईँको हो, यो देश तपाईँको हो। एकजना वृद्ध बुवाको टाउकोमा करिब करिब 10वटा मात्रै कपाल थियो। उहाँ हजामको पसलमा जान्छन्। त्यहाँ पुगेपछि हजामलाई कपाल काट्न भन्छन्। हजामले रिसाउँदै भन्छन्, के गरौँ, गनौँ कि काटौँ? वृद्धले हाँसेर भने, कालो रङ्ग लगाइदेऊ। त्यसपछि दुवैजना हाँस्न थाले, दुवैजना खुसी भए। मित्रहरू, जिन्दगी खुसीको लागि हो, चाहे जेसुकै होस् मुस्कुराउन छोड्नु हुँदैन। यदि तपाईँ चिन्तामा हुनुहुन्छ भने आफूलाई थोरै आराम दिनुस्, चिया पिउनुस्, कफी पिउनुस्, केक खानुस्, के खाँदा तपाईँलाई आनन्द आउँछ त्यही खानुस्। बढीभन्दा बढी उत्प्रेरणात्मक मोटिभेसनल बुकहरू पढ्नुस्, किताबहरू हेर्ने गर्नुस्। साथै यस्ता खालको मोटिभेसनल भिडियोहरू यो भिडियोको डिस्क्रिप्सन लिङ्कमा दिएको छु। जीवन उपयोगी भिडियोहरूलाई यहाँले छानेर हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। हेर्नुहोला, सुन्नुहोला। मित्रहरू, जीवनमा तपाईँ खुसी रहनुहुन्छ भने तपाईँले सारा जगत खुसी पाउनुहुन्छ। आखिर वास्तविक जीवन सुख होइन, खुसी खोज्ने हो। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग सदैव जोडिरहनुहोला। यस्तै खालका मोटिभेसनल, इन्सपिरेसनल र एजुकेसनल भिडियोहरू लिएर हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म आज्ञा चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, सदैव सकारात्मक सोच लिएर अगाडि बढ्नुहोला भन्दै आजलाई म ओझेल रहन्छु। धन्यवाद।